घाइते बनाएर होइन, उहाँहरूलाई मार्न सक्नुहुन्छ भने मारेर समेत पनि पठाउनुहोस्। ल म आग्रह गरेँ यहीँबाट होइन, यस्तो हृदय विदारक कथा छ उहाँहरूको। खान पाउनु भएको छैन, एउटा सुत्केरी बच्चा बस्न पाउनु भएको छैन। त्यो भत्काको टहरामा रातभरि उहाँहरूले पालमाथि प्लास्टिक ओढेर चाहिँ काखामा नाबालक बच्चा लिएर बस्नु भएको छ। त्यो स्थिति सम्झिँदाखेरि के आज त्यो सांसद भवनभित्र के उहाँहरू बैठक बस्नुहुन्छ, के का लागि बस्नु?
यो महामारीको सङ्कटको बेलामा मैले भनिरहेको छु बारम्बार, मान्छेहरू मरिरहनु भएको छ, स्वास्थ्य सेवा पाएको छैन मान्छेले। यो बेलामा कसैले तेरो कानुन मेरो कानुन भन्दा पनि मान्छे आफ्नो जिउ जोगाउने बेलामा चाहिँ कसैले अब यो कानुनी रूपबाट चाहिँ यस्तो महामारीको सङ्कटको बेलामा ल्याएर डोजर ल्याएर भत्काएर घर भत्काएर उठी बास लगाएर यहाँ कुनै अक्सिजन प्लान्टको उत्पादन राख्नलाई सरकारले राख्न खोजेको होइन, यहाँ कुनै भ्याक्सिन उत्पादन हुन खोजेको होइन। र यो भत्काएर चाहिँ सरकारलाई कुरा अथवा भनौँ यो जग्गा हुने व्यक्तिलाई चाहिँ के उपलब्धि भएर यो महामारीको सङ्कट हटेपछि सर्वसाधारणहरू सबैलाई चाहिँ सूचना दिएर कानुनी प्रक्रियाको एक स्टेप बाई स्टेपको काम कदम चालेर चाहिँ अन्यन्त्र व्यवस्थापन गरेर गर्न सक्थ्यो नि त।
पुरानो यो जति पनि बस्ती हुनुहुन्छ, भोटर लिस्टमा नाम हुने जतिको चाहिँ बस्ती नउखेलेर भोटर लिस्टमा नाम नहुने जतिको चाहिँ जति पनि यो अहिले भत्काइरहनु भएको छ, हामी के नेपाली नागरिक चाहिँ यो नेताको नेताज्यूको र यो उहाँहरूको चाहिँ हामी एउटा भोटर मात्रै हौँ त? दिदी हुनुहुन्छ यहाँ, बलात्कारी दिदी हुनुहुन्छ। बलात्कार गरेर राज्य सरकारसँग मुद्दा लड्दा लड्दा उहाँको श्री सम्पत्ति सबै सकिएर रोड सडकमा आएर उहाँको वासस्थान नहुँदाखेरि स्थान खोजेर यहाँ आएर बस्दाखेरि यहाँ उहाँ आएर पनि उहाँको टहरो भत्किन्छ भने उहाँ यो देशको नागरिक होइन, उहाँले बाँच्न खान पाउने अधिकार छैन।
खैनी खाइस् भन्यौ नि, अनि तैँले सुई सुई उडाए।
यो पीडित छ यो मान्छे त।
अरूलाई नगर्नु।
है ल चौधरीजी, ल धन्यवाद, तपाईँ पनि आफ्नो ख्याल गर्नु, सुरक्षित रहनु है।
एउटा।
यो हाम्रो राष्ट्रिय स्तरको ओम समाज हस्पिटलको आयोजनाले हजुरहरूलाई सहयोग गरेको छ है। हाम्रो ओम समाज डेन्टल हस्पिटलद्वारा चाहिँ यो भएको छ। एउटा भिडियो पनि खिच न, तपाईँ यता आउनु त, ए
यता आइरहेछ, यता आइरहेछ।
यता पनि आएको छ। यो चाहिँ अहिले हाम्रो राष्ट्रिय स्तर अन्तर्गतकै निःशुल्क कोभिडको लागि एम्बुलेन्स सेवा सञ्चालन गरेको छौँ। त्यसमा धेरै राम्रा राम्रा अभियन्ताहरू हुनुहुन्छ, राष्ट्रिय स्तरकै एकदमै उत्कृष्ट व्यक्तिहरू हुनुहुन्छ।
होइन, त्यो मिल्दैन, तपाईँ होइन जानु है, त्यो मिल्दैन, जानु, यो हुँदैन।
उहाँहरूको आयोजनामा यहाँ दुःख भएको छ, यहाँ सुकुम्बासीलाई समस्या भयो भन्ने सूचना पाएपछि हामी आएको हौँ।
रियल पीडित यहाँ आउँछ, उहाँहरूले तामाङ जानु।
हामीले चाहिँ यो अभियानले चाहिँ तपाईँहरूलाई सबैलाई सहयोग गर्ने एउटा अवसर जुट्यो। आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, उहाँलाई मास्क दिनु, एकदम आफ्नो ख्याल गर्नु, एकदम केही समस्या पऱ्यो भने फेरि पनि भन्नु होला हजुरहरूले है। हस् नमस्कार, ल लानु।
बिहानैदेखि गरेको।
ए ल ल, हस् धन्यवाद है।
ल अरू अनि
ल यसको परिवार त्यो लानु
ल यो दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ आज यो अमृत लामा
है बाबु।
कौशिला सुनार
होइन, यहाँ
कौशिला सुनार, कौशिला सुनार,
कौशिला हात अलिकति
यो
त्यो भित्र हालिदिनु, त्यो भित्र हालिदिनु, यो भित्र हालिदिनु।
मास्क पनि
भित्र हालिदिनु। यसको नाम आउँछ है।
ल हस् है, ल दिदी धन्यवाद। ल
अर्को शकुन्तला लिम्बू,
शकुन्तला, सार्दिउँ।
शकुन्तला लिम्बू, ल आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु है दिदी। ल
किरण खड्का,
किरण,
ठिक हो।
यस सर भन्नु न। है तेरिका साथीहरू के हो भएन।
नमस्कार है। ल आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नुहोस् हजुर।
नमस्कार नमस्कार। किरण खड्का, मौसम लिम्बू,
खोइ मौसम लिम्बू कता हरायो? ल हस्,
होइन, उहाँ नै आउनु न, उहाँहरूलाई वास्तविक हेर्नु पनि पर्यो फेरि तपाईँ करोडपति होला, यहाँ समस्या छ, यहाँ घरबार भए मान्छेले नउठाइदिनुहोस् है, यो विवादमा पार्ने काम यो नगराउनुहोस्।
कहाँ छ उहाँ मौसम? खोइ के नाम आयो?
राजकुमार केसी,
राजकुमार केसी खोइ।
आउनु भएको छैन? आउनु भएको छैन, दुईजना आउनु भएको छैन।
होइन होइन, यो नआएको यतै राख्नु, होइन यता राख्नु, आउँदैन भने किन राहत दिने?
नाम नआएको राखिदिनु।
यहाँ रियल पीडित आउनु पर्यो नि, त्यसै राहत सबैले एउटाले उठाएर हुन्छ
टिप्ने लाउनु, टिप्ने लाउनु। सञ्जय सर एउटा कार्ड खोइ,
हर्कल माया लिम्बू,
है।
हर्कमाया लिम्बू दिदी ल
हर्क,
खोइ हर्कमाया खोइ,
ल भयो, त्यो पनि नराखौँ होइन।
अनि
उहाँको बच्चाहरू होला नि कोही।
लोकमाया लिम्बू ल हस् दिदी, ल ल नमस्कार। ल हस्।
तारा लिम्बू,
तारा लिम्बू, यो मास्क पनि लाउनु है पहिला, त्यो लाउनु, त्यो दिनु, त्यो दिनु।
ए ल, हाम्रो दादा यस्तो सोझो हुँदैन,
लाउनु,
दाजुभाइ नि।
अनिस लिम्बू,
ल अनिस लिम्बू खोइ,
अनिस लिम्बू,
अनिस
त्यो लाउनु हातमा।
यो उहाँलाई मास्क पनि दिनु है, अनिस लिम्बूलाई।
मास्क लिइसक्यो मैले तिनवटा।
ए ल हस्।
अमृतको
कमला खड्का,
कमला खड्का
ल आऊ नानी, अब
आउनु दिदी, आउनु ल, हस् आउनु। यो महामारीको सङ्कटमा यसरी हामीले उहाँहरू दिदीहरूलाई एकदम सेवा गरेको छौँ होइन।
मिलेन।
ल दिदी हस् लानु, एकदम आफ्नो ख्याल गर्नु,
उहाँको वास्तवमै उहाँ एकदमै धेरै पीडित हो।
आफ्नो ख्याल गर्नु।
यहाँ पीडित भने कस्तो हुन्छ त्यो हेर्दा पनि हुन्छ।
फेरि पनि समस्या भयो भने हामीले उ गर्नेछौँ तपाईँहरूलाई पछि।
प्रेममाया लिम्बू।
प्रेम माया लिम्बू हस्पिटल जानु भएको छ, ल हर्क माया लिम्बूको पनि लानु त कोही आफन्त उहाँहरूको उहाँलाई नै दिनु है दिदीहरूले।
लु लानु नि त, हर्कमायाको लानु ल।
ल
होइन, अहिले रकौँ, अहिले रकौँ, एकछिन यहीँ राख्नु, अहिले कुरा गरौँ।
ल ल ठिक छ, अर्को बोलाउनु,
अशोक तामाङ,
अशोक तामाङ,
बुढो आछ्याम।
कृष्णमाया उप्रेती।
कृष्ण माया उप्रेती
नमस्ते नमस्ते। ल
नमस्ते। यो लाउनु,
मास्क पाइ पाएन।
ल यो मास्क पनि लाउनु यो ल हजुरलाई है दिदी।
उहाँ पनि एकदमै एकल महिला।
ल दिदी यता हजुर एकल महिला हो, ल नमस्कार।
अब एकल महिलाको लागि पनि तपाईँले होइन अब यो पहल गर्ने कुरा छ।
एकदम हाम्रो एकल महिलाको दिदी आदरणीय दिदीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामी तपाईँको कुन जिल्ला के छ त्यो किटान गरेर, अनि तपाईँहरूलाई त नेपाल सरकारले सामाजिक सुरक्षा भत्ताहरू पनि उपलब्ध गराएको छ, आइडेन्टिटीहरू केहीहरू बनेको छ कि छैन, परिचय पत्रहरू
यस्तो होइन उहाँ सर, तपाईँलाई मैले भन्नुपर्दा ऊ पीडित, बलात्कारी पीडित हो, मुद्दा परिरहेछ, 8 वर्ष भयो न्याय पाएको छैन, त्यही भएर मैले सपोर्ट गरेँ।
ल त एकदमै है तपाईँको लागि पनि हामीले हाम्रो अभियानकै तर्फबाट सकेको सहयोग गर्छौँ दिदी
ल न्यायको लागि पनि गरौँला हामी।
कुशल भाइ छ, त्यसको लागि आत्तिनु पर्दैन।
है। ल दिदी हस् नमस्कार। दिदी सम्पर्क गर्नु न हजुरले।
साथै हाम्रो नेपाल, हामी नेपाली, हामी नै छौँ।
ल न्यायको लागि पनि तपाईँलाई सहयोग गरौँला।
मेरो चाहिँ फोटो नखिदिनु म
होइन, तपाईँ नउठाउनुहोस् कि, तपाईँ आउँदै नआउनु न।
आफूले उठाउनु
अर्को पदम कुमारी लिम्बू,
यो काटिदिनु ल साथी, फेरि करोडपतिले लग्यो भन्छ नि यहाँ।
पदम कुमारी किम्लु लिम्बू
झन् त यहाँ गाह्रो
ल यो मास्क ख्याल गर्नु, राम्रोसँग बस्नु। ल यो हजुरले है, ल हस् धन्यवाद।
मन्दिरा भण्डारी,
मन्दिरा भण्डारी दिदी, ल
अमृतको छोरा हो तिमी? मास्क
मन्दिरा भण्डारी दिदी खोइ।
पिन्डी एक सौ यो मास्क बढिरहेछ,
छैन भने यहाँ
लास्टमा दिने। अब
शोभा पोखरेल,
शोभा पोखरेल,
शोभा पोखरेल एकदम पीडित हुनुहुन्थ्यो, उहाँलाई हाम्रो साथी उहाँ हाम्रो उहाँ कुशलवजीले भन्नुभएको थियो होइन, एकदम कुशलव सरले नै भन्नुभएको थियो तपाईँको बारेमा।
उहाँ वृद्ध आमा एकदमै हजुर
यो मास्क लगाउनु त हजुरले, सेनिटाइजर लगाउनु पहिला, त्यसपछि यो मास्क लगाउनु त अहिले नै लगाउनु त हजुरले, यो मास्क लगाउनु।
यो लाउनुहोस्।
पब्लिक अवरोध आयो।
दूरी मेन्टेन गरौँ न, दूरी मेन्टेन गरौँ, दूरी मेन्टेन गरौँ।
अलिक टाढा त हुन्छ हुन्छ दिदी यो लानु, ल दिदी यो लानु ल है। आमा आफ्नो ख्याल गर्नु, केही पऱ्यो भने फेरि भन्नु होला है। हाम्रो अभियानको तर्फबाट हजुरलाई एकदम सहयोग गर्नेछौँ।
ए तपाईँहरू दूरी मेन्टेन गरेर बस्नु न, अलि टाढा टाढा बस्नु न।
यो हाम्रो ओम समाज हस्पिटल लगायत धेरै अभियन्ता राम्रा राम्रा समाजसेवी मान्छेहरू हुनुहुन्छ, उहाँहरूको सहयोगबाट आएको राहत हो।
ए बहिनी,
आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु।
देवी बहिनी, अलि टाढा टाढा बस्नु भन्नु न, दूरी दूरी।
सर्वेन्द्र खनाल आदरणीय दाईहरू, धेरै अभियन्ता साथीहरू, डाक्टर सुभाषहरू, धेरै राम्रा राम्रा साथीहरू, धेरै राम्रा राम्रा मान्छेहरूले अहिले यो राहतहरू सहयोगहरू गर्नुभएको छ।
फेरि यहाँ बिचौलीहरूले फेरि हालिदिएर फेरि फेसबुकमा उस गरिदिनु।
त्यसैबाट हामी आएको, यहाँ देखेर दुःख देखेर आयौँ।
पछाडि हात लगाएर
आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु है आमा।
अर्को रमेश खरेल, रमेश खरेल,
रमेश खरेल,
ठुलो डिआइजी पनि छ क्या यहाँ।
ल ल भन्नु ल ल यो छुट्यो।
ल कोभिडलाई अहिले दिउँला।
अरू को छ?
अनि सीता तामाङ,
सीता तामाङ, सीता तामाङ।
अहिले बस्नु लास्टमा दिन्छु, नआउनेलाई लास्टमा दिन्छु, नआउनेलाई लास्टमा।
हेलो
तपाईँहरू अलिक भित्र भित्र बस्नु न बहिनी, अलिक भित्र भित्र बस्नु न।
अहिलेको अवस्थामा अहिले वास्तवमै भन्ने हो भने यो मानवीय सङ्कटको समयमा चाहिँ हामीले
हजुर भन्नुहोस्।
सीता तामाङ हो,
हजुर
सीता तामाङ हो,
अहिले पछि, अहिले पछि बस्नु, अब पछि पछि, अब छोड।
ए मन्दिरा भण्डारी दिनु
उहाँलाई पठाउनु न, को मन्दिर उहाँलाई पठाउनु भयो, उहाँलाई पठाउनु, उहाँलाई पठाउनु।
त्यो त मलाई थाहा भएन होइन, मलाई त्यो पर्सनली थाहा भएन
सक्नु लानु।
ठिक छ।
उहाँहरूसँग।
दिदीको नाम सीता तामाङ।
तपाईँ मात्रै त लानु।
ल दिदी एकदमै धेरै धेरै धन्यवाद, आफ्नो ख्याल गर्नु।
म अहिले बाहिर छु, म पछि कुरा गर्छु।
यसरी गाह्रो छ आमालाई बोक्नु परेको छ।
लसो लसो लसो।
ल है मास्क लाउनु है। अहिले यो महामारीको विषम सङ्कटमा चाहिँ यसरी हाम्रो अभियानै जुटेर चाहिँ यसरी सेवा गर्ने अवसर हामीलाई जुटेको छ, जसको लागि चाहिँ सूचना दिने हुने हाम्रो आदरणीय पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद।
नाम छुटेकोमा हाम्रो एउटा ऊ आउनुभएको
किनभने यो अहिले वास्तवमै भन्ने हो भने राष्ट्रिय स्तरको ठुलो भोल्युमको ठुलो हाउस भएको मिडियाहरूले चाहिँ ठुल्ठुला मुद्दाहरू उठाउँछन्, ठुल्ठुला समस्याहरू उठाउँछन्, तर पत्रकार साथीहरू जो हुनुहुन्छ, पत्रकार साथीहरू जो चाहिँ युट्युबर हुनुहुन्छ भनेर युट्युबरहरूलाई चाहिँ विशेष गरिकन लालछना लगाइने, उहाँहरूको आत्मस्वाभिमानमाथि चाहिँ गलत किसिमको सन्देश दिने, सम्बोधन नगर्ने यस्ता कारणले गर्दाखेरि हाम्रो समाज, हाम्रो देश मुलुकमा चाहिँ पत्रकार स्वतन्त्रतामाथिको चाहिँ एउटा प्रश्न उठेको छ।
पदम कुमारी लिम्बू, मन्दिरा भण्डारी, लानु है मन्दिर हो।
म आज प्रश्न पार्न चाहन्छु साथीहरू, त्यस्तै युट्युबरहरू हो, उही युट्युबरहरूको कारणले ती गरिब व्यक्तिहरूको, ती घरमा भएको भोकाएका व्यक्तिको सानो सानो समस्या लिएर हामी जस्ता व्यक्तिहरू, हामी अभियन्ताहरूले थाहा पाएर हामीले सहयोग गर्ने एउटा अवसर प्राप्त गरेका हुन्छौँ। ती राष्ट्रिय स्तरका ठुला ठुला मिडियाले कसले के खाएका छन्, कसको घरमा के बलेको छन् भन्ने कुराहरू खोजीनीति गर्दैनन्। तर त्यही तपाईँहरू जस्ता युट्युबर साथीहरू युट्युबे सुट्युबे भनेर जुन गलत किसिमको सन्ध्या दिन्छन्, बिचरा त्यही आदरणीय पत्रकार साथीहरूले गर्दाखेरि चाहिँ आज वास्तवमै भन्ने हो भने उहाँहरूको कारणले गर्दाखेरि आज यो ठाउँमा चाहिँ राहत खान पाएको अवस्था छ।
पाउनु अहिले पाउनु, अहिले पाउनु, अहिले पाउनु लास्टमा सञ्जय सर अहिले पाउनु।
आजै चाहिँ तपाईँको यस्तै यस्तै हजुरहरू जस्तै युट्युबर साथीहरू युट्युबे युट्युबे भनेर जुन गलत किसिमको सन्ध्या दिन्छन्, बिचरा ती पत्रकार साथीहरू अहोरात्र रूपमा खट्नु भएको छ, घर घर पुग्नु भएको छ। ती त्यस्ता व्यक्तिहरूको कारणले गर्दाखेरि आज गरिबहरूको घरमा चुलो बलेको छ। म सबै युट्युबरहरूलाई गलत भन्दिनँ, कोही कोही त्यस्ता होलान्, तर त्यस्ता युट्युबर साथीहरूले गर्दाखेरि आज धेरै चाहिँ समाजमा भएको समस्या समाधान गर्नलाई सहयोग पुगेको छ। आम सम्पूर्ण युट्युबर साथीहरूको लागि म हृदयदेखि यो विषम परिस्थितिमा पनि उहाँहरूको स्वास्थ्य र दीर्घायु र उहाँहरूले यो अहोरात्र खट्नु भएको योगदानको लागि म हृदयदेखि हाम्रो अभियानको तर्फबाट, राष्ट्रिय स्तरकै यो अभियानको तर्फबाट चाहिँ उहाँलाई उच्च सम्मान गर्न चाहन्छु, नमन पनि भन्न चाहन्छु। अर्को चढौँ ल, फेरि पछि
छुटपुट गएको छ त।
मगन त नारायण नै भयो पोकाएर पोकी पोकी।
पाउनुभयो दिदी?
अरे भगवान्,
होइन, यस्तो परिस्थिति त्यस्तै छ होइन, अब त्यसमा।
मागेर चाहिँ नखाम भने माग्दै।
सुकुम्बासीहरूलाई चाहिँ हजुरको झन् राज्यबाट चाहिँ एउटा सुकुम्बासी आयोग गठन भएको छ। लाल पूर्जा नहुने लाल पूर्जा दिने, घरवास घरवास दिने भन्ने राज्यले यस्तो व्यवस्था गरिरहेको बेलामा राज्यबाट यस्तो कोभिडको सङ्कट परेको बेलामा एउटा घरमा मान्छेलाई घरबार पनि बनाउनु चाहिँ यो राज्यबाट पनि एउटा ठुलो किसिमको अपराध भएको छ। यो यस्ता व्यक्तिहरूलाई जुन सुकुम्बासीहरूलाई राज्यबाट प्रदान गर्नुपर्ने व्यक्तिलाई नसकेर आज हामी एउटा अभियानको तर्फबाट उहाँहरूलाई हामीले सक्दो सहयोग, आफूले सक्ने सहयोग गर्नलाई हामी आएका छौँ र हामीले सहयोग पनि गरेका छौँ। र हामी राज्यसँग के आग्रह गर्छौँ भने सुकुम्बासी आयोग के को लागि बनाएको? घर लाल पूर्जा नहुने मान्छेलाई लाल पूर्जा दिनको लागि भनेर सरकार आयोग गठन गर्छ। घर सुकुम्बासीहरू घर बनाएर बसेको व्यक्तिहरूलाई चाहिँ घरबाट भत्काएर चाहिँ यसरी उ गर्न चाहिँ राज्यको गैर जिम्मेवारीपनको चाहिँ हामी विरोध पनि गर्दछौँ।
एउटा कुरा, तपाईँ एउटा कानुन व्यवसायी पनि भएको कारणले गर्दा कानुनी रूपमा जनताको जुन वासस्थान उठ्ने गरी भत्काउनु कतिसम्म न्यायोचित हो, त्यो कानुनी रूपमा भनिदिनुहोस् न।
होइन, यो न्यायोचित त हुँदै होइन। अब ठिक छ, अब सरकारी जग्गामा बस्यो
कानुनले चाहिँ भत्काइहाल्नुपर्छ भन्छ कि सूचना दिनुपर्छ, बिस्तारै व्यवस्थापन गर्नुपर्छ भन्छ?
त्यो त सूचना दिएर त्यो उनीहरू अन्यत्र व्यवस्थापन गरेर भत्काउनु मिल्ने अवस्था हो, तर यिनीहरूले यसरी भत्काउन मिल्दैन।
अग्रिम सूचना केही पनि छैन। तर वास्तवमा भन्ने हो भने यो विषयमा मैले कुरा जोड्न चाहेँ होइन, अलिकति के जोड्न चाहेँ भन्दाखेरि जस्तो सुकै कानुन बनाओस्, जेसुकै बनाओस्, तर आज यो गणतन्त्र आजको दिवसको दिन चाहिँ यस्तो यो महामारीको सङ्कटको बेलामा मैले भनिरहेको छु बारम्बार, मान्छेहरू मरिरहनु भएको छ, स्वास्थ्य सेवा पाएको छैन मान्छेले।
हजुर।
यो बेलामा कसैले तेरो कानुन मेरो कानुन भन्दा पनि मान्छे आफ्नो जिउ जोगाउने बेलामा चाहिँ कसैले अब यो कानुनी रूपबाट चाहिँ यस्तो महामारीको सङ्कटको बेलामा ल्याएर डोजर ल्याएर भत्काएर घर भत्काएर उठी बास लगाएर यहाँ कुनै अक्सिजन प्लान्टको उत्पादन राख्नलाई सरकारले राख्न खोजेको होइन, यहाँ कुनै भ्याक्सिन उत्पादन हुन खोजेको होइन। र यो भत्काएर चाहिँ सरकारलाई कुरा अथवा भनौँ यो जग्गा हुने व्यक्तिलाई चाहिँ के उपलब्धि भएर यो महामारीको सङ्कट हटेपछि सर्वसाधारणहरू सबैलाई चाहिँ सूचना दिएर कानुनी प्रक्रियाको एक स्टेप बाई स्टेपको काम कदम चालेर चाहिँ अन्यन्त्र व्यवस्थापन गरेर गर्न सक्थ्यो नि त। तर अहिलेकै यही सङ्कटको बेलामा, यही महामारीको बेलामा यसरी आक्रोश व्यक्त गर्नुको कारणहरू के भन्ने कुरा हामी आफै पनि छक्क परिरहेको छौँ। यो किन यो गतिविधि कसरी भइरहेछ? यस्तो मानवीय बेलामा चाहिँ हामीहरूले एकले एकलाई सहयोग गरेर मानवीय संसाधनमा परोपकारी कार्यहरूमा जुट्नुपर्ने अवस्थामा हामी चाहिँ यसरी वासस्थान उठाउनुमा चाहिँ कानुन सानुन भन्ने कुरा होइन। हो, यो राज्यकै जग्गा हो, सरकारकै जग्गा हो, यो सरकारको नीति नियमहरू छ। यो महामारीको सङ्कट हटेपछि उहाँहरूलाई पुनः अन्य ठाउँमा व्यवस्थापन गर्न सकिन्थ्यो। नियम कानुन संविधानभन्दा हामी पनि माथि होइनौँ, तपाईँहरू पनि होइनौँ, तर नियम कानुन हामी सबैले पालना गर्नैपर्छ। तर पनि यो महामारीको बेलामा यसरी अब यो बर्खा टाइमको समय थियो, पानी आएको छ, खोलाको छेउमा यसरी बस्नु भएको छ उहाँहरू। त यो पर्खा जाने ठाउँमा यस्तो खोलाको छेउमा यो पहिरो जाने अवस्थामा यसरी दुई चार घर यहाँ बसिरहेको अवस्थामा तुरुन्तै चाहिँ एक्सन लिइहाल्नुपर्ने, तुरुन्त चाहिँ प्रतिक्रिया दिइहाल्नुपर्ने अवस्था त सरकारी राज्य स्तरबाट त थिएन नि। त्यो अवस्थामा चाहिँ आम सर्वसाधारण सबैजनाले चाहिँ सूचना एउटा राम्रो सन्देश पनि जाओस्। हामीले गरेको कामहरू, हामीले गरेको शालीन सहयोगहरूको विषयमा पनि आम सदस्यलाई नकारात्मक नजाओस्। हामी कुनै चाहिँ पार्टी, वर्ग, जात, जाति, धर्म, यो सम्प्रदाय, योभन्दा पनि एउटा मानव परोपकारीमा जुट्नुपर्छ भन्ने अभियानद्वारा चाहिँ हामी यहाँ आएकौँ। मैले बारम्बार भनेको छु, हामीले सूचना पायौँ, हामी राष्ट्रिय स्तर अन्तर्गतकै यो कोभिड निःशुल्क एम्बुलेन्स सेवा, स्वास्थ्य सेवा लगायतका धेरै त्यस्ता अभियन्ता साथी, उत्कृष्ट अभियन्ता साथीहरू जुटेर चाहिँ ओम समाज डेन्टल हस्पिटलद्वारा सञ्चालित भएको अभियानले आज यो सूचना पाउन बित्तिकै अस्ति हामीले सूचना पायौँ र अस्ति हामी यहाँ आइकन हेरिकन निरीक्षण गऱ्यौँ, हामीले आक्रोश पनि प्रस्तुत गऱ्यौँ, व्यक्त गऱ्यौँ। धेरै आह्वान भयो, धेरै ठाउँहरूमा यो सूचना प्रवाह भयो। त्यसपछि हामीले यो अभियानकै तर्फबाट चाहिँ हामीले रासनहरू अलिक व्यवस्थापन गर्ने, हामीले रासनहरू उहाँलाई सहुलियत गर्ने भन्ने हामीले प्रतिबद्धता व्यक्त गरेको थियौँ र आज त्यो प्रतिबद्धता पुरा गर्नलाई हामी उहाँ मानवीय रूपमा सेवा दिनलाई भनेर यहाँ आएको छौँ। हामीले आज राहत दिएको छौँ होइन। यही कुरा हामीले व्यक्त गर्न चाहन्छौँ। साथीहरूले पनि केही कुरा राख्न चाहनुहुन्छ, उहाँहरू साथीहरूको पनि कुरा सुनिदिनु ल। हस् त, नमस्कार। ल।
हस् त, ल ल। उहाँ अग्रजहरूले सबैले भनिसक्नुभयो। अहिले यतिको यो महामारीको बेलामा अहिले चाहिँ कोरोना सङ्क्रमित भएको बेलामा यो सरकारले यो गर्नु नहुने कुराहरू एकदम नजायज काम गरिरहेछ। यो यहीँ मात्रै होइन, झापातिर हेर्नुहोस्, अब त्यो चितवनतिर पनि त्यस्तै, अब 31 घरलाई चाहिँ चौधरी त्यो रत्ननगर नगरपालिकामा चाहिँ उनीहरूले पनि उठाउने त धरपकड गरिरहेछ। तर त्यसै ठाउँमा पनि हाम्रो नेपाल हामी नेपालीको चाहिँ साथीहरू अभियन्ताहरू गएर चाहिँ त्यहाँ अस्ति रत्ननगर त्यो चित्रकारी साथमा चाहिँ गएर चाहिँ त्यहाँ चाहिँ अभियन्ताहरूले चाहिँ कुरा उठाए, तिनीहरू अलिक अलिक सेलाएर बसिरहेछ। त्यस ठाउँको चाहिँ त्यो त्यहाँको चाहिँ रत्ननगर नगरपालिकाको प्रमुखहरू चाहिँ चुप्लाएर बसिरहेछ, अहिले साइलेन्ट बसिरहेछ। अहिले हामीले दिन प्रतिदिन देखिरहेको छु, यहीँ मात्रै होइन, झापामा पनि देखियो, ठाउँ ठाउँमा देखिरहेछ। यो सरकारले अहिले के गर्न लाग्यो, जनतालाई मार्न लाग्यो? यिनीहरूले यतिखेर यस्तो आपतकालीन बेलामा चाहिँ सरकारले केही राहतहरू गर्नुपर्ने, केही सहयोगहरू गर्नुपर्ने ठाउँमा जनतालाई चाहिँ अब यस्तो भिडभाडमा बसिरहेछ। यस्तो ठाउँमा बस्दाखेरि उनीहरूलाई पनि ज्यानको चाहिँ माया छ नि, ममत्व छैन छ नि। अब त्यसले चाहिँ अब जे जस्तो भए पनि हामी यस ठाउँमा चाहिँ छाप्राहरूले केही गुजारा हुन्छ कि केही हुन्छ कि भनेर चाहिँ उनीहरूले आफ्नो एउटा सानो सानो छाप्रा राखेर आफू बस्दाखेरि यतिखेर चाहिँ यिनीहरूले यस्तो गर्नु नहुने। यो सरकारले हेर्नुहोस् त, यहीँ पनि छुट्याइरहेको छ। हिजो जसले भोट हाल्यो हालेन, ठ्याक्कै यो छुट्याइरहेको छ। हेर्नु त, भोट लिस्ट जसले हिजो भोट हाल्यो हालेन त्यो हेरिरहेको छ उनीहरूले। यस्तो यति यो महामारीमा यस्तो काम गर्नु चाहिँ असही जस्तो लाग्छ मेरो लागि चाहिँ।
नमस्कार, म चाहिँ हिरा बजगाई, हाम्रो नेपाल हामी नेपाली अभियानको चाहिँ म कार्यालय सचिव पनि हो होइन। हाम्रो चाहिँ यो अभियानले अहिले हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानले चाहिँ समाजसेवा यो डेन्टल हस्पिटलद्वाराबाट हाम्रो सम्पूर्ण त्यहाँको अग्रज सरहरू निखिल उप्रेती सर अनि सर्वेन्द्र खनाल सर लगायत सम्पूर्ण सरको टिमले चाहिँ अहिले हामीले देश विश्वव्यापी रूपमा चाहिँ हामीले चाहिँ सेवा पुर्याउनुपर्छ यतिखेरको अवस्थामा भनेर निःशुल्क एम्बुलेन्सदेखिबाट लिएर हामीले त्यो अक्सिजनको सिलिन्डर मिलाउने कामहरू पनि गरिरहँदाखेरि म यही क्षेत्रमा यही नजिकै यही वडामा नजिकै बस्ने हैसियतले गर्दा मैले आँखा अगाडि मैले प्रत्यक्ष त देखिनँ, भिडियो मार्फत देखिसकेपछि यो आफ्नै नजिकैको रहेछ है भन्ने देखिसकेपछि हामी टाढा टाढा त जान्छौँ कति सेवा गर्नको लागि भनिसकेपछि आफ्नै आँखा अगाडि यो हृदय र विदारक देख्न नसकेर मैले सर्वेन्द्र खनाल सर लगायत अन्यत्र अरू सरहरूलाई पनि मैले यो कुरा राखेको थिएँ। उहाँहरूले चाहिँ अनि तत्काल हामीले चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्छ, एउटा मानव सेवा गर्नुपर्छ भन्ने हैसियतले हामी यहाँसम्म आएर आज उहाँहरूलाई चाहिँ थोरै भए पनि राहत मिलाउने कोसिस गरिरहेका छौँ, अन्यथा अरू केही पनि होइन। यहाँनिर चाहिँ मेरो बुझाइमा चाहिँ के छ भने पुरानो यहाँ जति पनि बस्ती हुनुहुन्छ, भोटर लिस्टमा नाम हुने जतिको चाहिँ बस्ती नहुने लिएर भोट लिस्टमा नाम नहुने जतिको चाहिँ जति पनि यो अहिले भत्काइरहनु भएको छ, हामी के नेपाली नागरिक चाहिँ यो नेताको नेताज्यूको र यो उहाँहरूको चाहिँ हामी एउटा भोटर मात्रै हौँ त? नेपाली जनता नेपाली नागरिक भनेको चाहिँ बाँच्न पाउने र खान पाउने घाँस बाँस कपासको व्यवस्था चाहिँ यो राज्य सरकारले मिलाउनुपर्छ। यदि हामी 21औँ शताब्दीमा आयौँ, कति विकास गर्छु भनेर प्रचण्डज्यूले आज 17,000 मान्छे मारेर ल्याउनु भयो, मैले यो देश परिवर्तन गर्छु भनेर। आखिर यस्तै हाम्रा यी सोझा साझा बोल्न नसक्ने असहाय होइन द्वन्द्वकालमा चाहिँ लडाएर एकल महिलादेखि नाबालक बालबालिकादेखिबाट लिएर कतिलाई चाहिँ उहाँहरूले चाहिँ युज गरेर चाहिँ आज यो गणतन्त्र ल्याउनु भयो। गणतन्त्र दिवसकै दिन मैले चाहिँ स्ट्याटस पनि लेखिसकेको छु फेसबुक सामाजिक सञ्जाल मार्फत, हजुरहरूले पनि लेखिदिनु होला भन्न चाहन्छु। म चाहिँ यो गणतन्त्रको घोर विरोध पनि गर्न चाहन्छु। यदि हामीले बोल्ने मात्रै अवसर हामीले पाउने हो त बोल्न त जतिखेर पनि पाइन्छ। हामीले जायज कुरा बोल्ने थियो भने पञ्चायत व्यवस्थामा पनि बोल्नै पाउने, जायज कुराहरू बोल्न पाइन्थ्यो यदि होइन। आज बोल्नकै लागि मात्रै यत्रो मान्छे मार्नु भएको भने खाना बाँच्न अधिकार छैन, उहाँहरूको बस्ने अधिकार छैन, सुकुम्बासीहरूको चाहिँ के मनोबलै छैन, उहाँहरूको बालबच्चाले भोलि राष्ट्रपति हुन पाउँदैनन्, उहाँहरूको चाहिँ भोलि प्रधानमन्त्री हुन पाउँदैनन् उहाँको छोराछोरीले। अहिले हामी नयाँ मान्छे उहाँहरूको छेउमा आउँदाखेरि उहाँको बालबालिकाहरू चाहिँ आत्तिएर त्रसित भएर भाग्ने अवस्थासम्म पुर्याइदिएर चाहिँ यत्रो हामीले तिरेको करको पैसा खाएर उहाँहरूले दोहन गरेर राज्यको पैसा दोहन गरेर पुलिस प्रशासन आएर माइकिङ फुक्दै पानी परेको चुँदो झरीमा एउटा चरा मुसाले पनि गुण लाउने अवस्थामा उहाँहरू यो देशको नागरिक होइन, उहाँहरू यहाँ बस्न पाउनुहुन्न। भोटर लिस्टमा नाम हुने जतिको छाप्रोहरू भत्काइएको छैन, उहाँहरू भोट दिन नपाउनेको चाहिँ यहाँनिर छाप्रो भत्काउन पाइन्छ। हामी भोटर मात्रै हौँ, यो देश नेपाल नागरिकको चाहिँ हामी भोटर मात्रै हौँ। भोट दियो भने चाहिँ उहाँहरूलाई चाहिँ बस्न पाउने, भोट दिएन भने बस्न नपाउने आम नेपाली नागरिकलाई मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म यो सञ्चार माध्यमबाट हजुरहरूको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने दशौँला जोडे बिन्ती छ, अब चाहिँ तपाईँहरूले यहाँभन्दा उता जति भोट दिनुभयो यो नेतालाई यदि हामी भोटर मात्रै रहेछौँ, उहाँलाई भोट दियौँ भने मात्रै उहाँले चाहिँ हामीलाई बस्न खान पाउन दिनुहुने रहेछ भन्ने कुरा यहाँबाट प्रष्टै छर्लङ्गै भएको छ। यो स्थितिले गर्दा तपाईँहरूले चाहिँ अब आउने चुनावमा चाहिँ उहाँहरूलाई चाहिँ जुन पनि तपाईँहरूलाई अधिकार छ, तपाईँहरूको हातमा जे छ त्यही युज गरेर उहाँहरूलाई घाइते बनाएर पठाउनुहोस्, यति भन्छु म चाहिँ होइन। यति गर्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूको घरसम्म आएर भोट माग्नको लागि चाहिँ आउनुभयो भने घाइते बनाएर होइन, उहाँहरूलाई मार्न सक्नुहुन्छ भने मारेर समेत पनि पठाउनुहोस्। ल म आग्रह गरेँ यहीँबाट होइन। यस्तो हृदय विदारक कथा छ उहाँहरूको। खान पाउनु भएको छैन, एउटा सुत्केरी बच्चा बस्न पाउनु भएको छैन त्यो भत्काको टहरामा रातभरि उहाँहरूले पालमाथि प्लास्टिक ओढेर चाहिँ काखामा नाबालक बच्चा लिएर बस्नु भएको छ। त्यो स्थिति सम्झिँदाखेरि के आज त्यो सांसद भवनभित्र के उहाँहरू बैठक बस्नुहुन्छ, के का लागि बस्नुहुन्छ, के का लागि हिजो 17,000 मान्छे मार्नुभयो, आज यस्तैका लागि होइन, उहाँको लागि बोल्न पर्दैन। उहाँ एकजना चाहिँ दिदी हुनुहुन्छ यहाँ, बलात्कारी दिदी हुनुहुन्छ, बलात्कार गरेर राज्य सरकारसँग मुद्दा लड्दा लड्दा उहाँको श्री सम्पत्ति सबै सकिएर रोड सडकमा आएर उहाँको बासस्थान नहुँदाखेरि स्थान खोजेर यहाँ आएर बस्दाखेरि यहाँ उहाँ आएर पनि उहाँको टहरो भत्किन्छ भने उहाँ यो देशको नागरिक होइन, उहाँले बाँच्न खान पाउने अधिकार छैन। यो हेर्नुपर्छ कि पर्दैन? हाम्रो देशको राष्ट्रपतिलाई भन्न चाहन्छु म, महिला राष्ट्रपति हुनुहुन्छ, उहाँको छोरीहरू त राख्नु भएको होला सुरक्षाकर्मीको घेरामा। हामी आम नेपाली दिदीबहिनीहरू बाँच्न खान पाउने अधिकार छैन, उहाँको मात्रै अधिकार छ। उहाँलाई चाहिँ उहाँको बाउले दिएको सोफा सेट हो त्यहाँ गएर बस्नलाई। हामी आम नेपाली नागरिक दिदीबहिनीको चाहिँ विचार बुझ्न पर्दैन, उहाँले कसरी बाँचेको छ, के गरी बाँचेको छ भनेर हेर्न पर्दैन, एक शब्द बोल्न पर्दैन। माटाको मूर्ति हो उहाँ, माटाको मूर्ति भए हामीले उहाँलाई बजेट भत्ता छुटाउनु पर्ने थिएन, हामी माटाको मूर्ति राख्थ्यौँ नि त राष्ट्रपति भनेर। उहाँले हिजो त्यो सांसद भवनमा बोलिरहँदाखेरि के बोल्नुभएको, उहाँले चाहिँ त्यो शपथ खाँदाखेरिको कुरा बोल्नु पर्थ्यो कि पर्दैन थियो? एउटा प्रधानमन्त्रीज्यूले चाहिँ त्यो नभन्नुहोस् भन्दाखेरि उहाँले नभनिकन बस्नुभयो। उहाँहरूको त्यो चाहिँ हाँसो मजाक ठटक चल्छ त्यहाँनिर। हाम्रा सक्षम दाजुभाइ दिदीबहिनी जान सक्दैनन्। अब म भन्न चाहन्छु आम नेपाली मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब आउने भोट चुनावमा चाहिँ उहाँहरूलाई अरू केही तपाईँहरूले हात हतियार प्रयोग गर्नु पर्दैन। तपाईँहरूले एउटा भोट नदिदिनुहोस्, तपाईँहरूलाई जति दिनुहुन्छ उहाँहरूले आएर 5,000 दिनुहुन्छ, 10,000 दिनुहुन्छ, उहाँहरूलाई एक बोरा चामल दिनुहुन्छ, खाइदिनुहोस्। र तपाईँहरू रक्सीमा नबिक्नुहोस्, तपाईँहरू मासुमा नबिक्नुहोस् र एक बोरा चामलमा नबिक्नुहोस्, 2-4 हजारमा नबिक्नुहोस्। र यस्ता नालायक, यस्ता चोर फटा डाका, यस्ता दुई कौडीका मान्छेलाई लर त्यो सांसद भवनभित्र राखेर मन्त्री बनाउने र राष्ट्रपति बनाउने काम तपाईँहरूको हातबाट भएको छ। यो नगर्नुहोस्, यो भुल कदापि नगर्नुहोस् भन्न चाहन्छु। यति भन्दै म चाहिँ दुई चार शब्दहरू आक्रोशको बोलीहरू यहाँ पोखेको छु हजुरकोहरूको सञ्चार माध्यमबाट। आमा बुबा दाजुभाइ दिदीबहिनीलाई चाहिँ उहाँलाई अब आउने भोटको, अब आउने चुनावमा चाहिँ उहाँहरूलाई चाहिँ हराइदिनुहोस् भन्न चाहन्छु। यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।